नेपाल भारत बीचको सम्बन्ध केवल छिमेकी भौगोलिक सम्बन्धमा मात्र सीमित छैन, यो त शक्ति असन्तुलन, रणनीतिक स्वार्थ र राष्ट्रिय स्वायत्ततामाथिको निरन्तर सङ्घर्षको कथा हो। नेपालको राजनीतिक अस्थिरता, आन्तरिक कलह र नेतृत्वको कमजोरीले सदैव छिमेकी भारतलाई आफ्नो सुरक्षा, व्यापार र भू-राजनीतिक प्रभुत्व कायम राख्न अवसर दिएको छ। प्रजातन्त्रको उदयदेखि संविधान निर्माण र सीमा सुरक्षा मुद्दासम्म नेपालले आफ्नो स्वायत्तता कायम राख्न निरन्तर सङ्घर्ष गर्दै आएको छ भने भारतले हरेक अवसरमा आफ्नो रणनीतिक हित सुरक्षित गर्न हस्तक्षेप गर्दै आएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हरेक राजनीतिक परिवर्तनहरूमा कसरी भारतले नेपालको राजनीतिक शून्यता र आन्तरिक कलहको फाइदा उठाएको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। नेपाल भारत सम्बन्ध सधैँ शक्ति असन्तुलन र रणनीतिक चापको परिप्रेक्ष्यमा रहँदै आएको छ। नेपाल सधैँ छिमेकी भारतको तुलनामा सानो, आर्थिक र सैन्य रूपमा कमजोर रहँदा आन्तरिक राजनीतिक अस्थिरता, नेतृत्वको कलह र कमजोर शासन प्रणालीले भारतलाई नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न सुनौलो अवसर दिएको छ। नेपालको राजनीतिक इतिहासमा हरेक ठूलो परिवर्तन, राणा शासनको अन्त्य, पञ्चायती व्यवस्थाको लागू, बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना, माओवादी द्वन्द्व, संविधान निर्माण र हालको राजनीतिक परिवर्तनमा भारतको रणनीतिक प्रभाव देख्न सकिन्छ। प्रजातन्त्रको उदयदेखि संविधान जारी र राष्ट्रिय नक्सासम्म हरेक महत्त्वपूर्ण क्षणमा नेपालले आफ्नो स्वायत्तता र राष्ट्रिय हित कायम राख्न सङ्घर्ष गरिरहेको छ भने छिमेकी शक्तिले आफ्नो सुरक्षा, व्यापारिक र भूराजनीतिक स्वार्थ अनुसार हरेक घटनाहरूको व्यवस्थापन गर्दै आएको छ। 2007 सालमा भारतले पाएको अधिकार पत्र। नेपालको राजनीतिक इतिहासमा 2007 सालको क्रान्तिले राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको उदय गराए पनि यही समयलाई छिमेकी भारतले नेपालको राष्ट्रिय सुरक्षा र परराष्ट्र नीतिमाथि स्थायी पकड बनाउने अधिकार पत्र हासिल गरेको निर्णायक क्षणका रूपमा विश्लेषण गर्न सकिन्छ। यो परिवर्तन हुनुभन्दा केही महिना अघि सन् 1950मा गरिएको नेपाल भारत शान्ति तथा मैत्री सन्धिले नेपालको राष्ट्रिय स्वायत्ततामाथि गम्भीर प्रश्न खडा गर्यो। राणा शासक मोहन शमशेरले आफ्नो सत्ता जोगाउनका लागि अन्तिम प्रयास गरिरहेको र उत्तरी सिमानामा चीनले तिब्बतमा आफ्नो उपस्थिति बलियो बनाइरहेको अत्यन्तै कमजोर राजनीतिक एवं भूराजनीतिक क्षणमा गरिएको यो सन्धि मूलत भारतको सुरक्षा स्वार्थलाई केन्द्रमा राखेर तयार पारिएको थियो। सन्धिका धाराहरूले नेपालको हितलाई भन्दा भारतको सुरक्षा छाताको आवश्यकतालाई प्राथमिकता दिएको देखिन्छ। विशेष गरी धारा 5 ले नेपालले आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हात हतियार, गोला बारुद र पाटपूर्जाहरू भारतीय भूमिबाट र भारतीय भूमि भएर मात्र आयात गर्नुपर्ने र यसका लागि दुवै सरकारले परामर्श गरी कार्यप्रणाली तय गर्नुपर्ने प्रावधान राख्यो। यस प्रावधानले नेपाललाई आफ्नो सैन्य सामग्री आपूर्तिको मामिलामा भारतमाथि पूर्ण रूपमा निर्भर बनायो, जसले नेपालको रक्षा नीतिमा भारतको नियन्त्रण स्थापित गरिदियो। 2007 सालमा प्रजातन्त्रको उदय भए पनि यो परिवर्तनको व्यवस्थापनमा भारतको भूमिका निर्णायक रह्यो। निर्वासनमा रहेका राजा त्रिभुवनलाई दिल्लीमा राखेर भारतीय मध्यस्थतामा राणा, काङ्ग्रेस र राजा बीच सम्झौता गराउनुले नेपालको नयाँ राजनीतिक दिशाको निर्धारणमा भारतको प्रत्यक्ष हस्तक्षेप प्रमाणित गर्यो। यसरी भारतले प्रजातन्त्रको आगमनलाई नेपालको आन्तरिक मामिलामा औपचारिक रूपमा प्रवेश गर्ने सुनौलो अवसरका रूपमा प्रयोग गर्यो। यसको परिणामस्वरूप परिवर्तनपछि बनेका कमजोर, अल्पमतका र आन्तरिक कलहमा फँसेका नेपाली सरकारहरूले भारतको राजनीतिक मार्गदर्शनलाई सहजै स्वीकार गरे। सन्धिको असमानताका कारण नेपालले खुल्ला सिमाना, जलस्रोत र व्यापारिक नाकामाथिको भारतको नियन्त्रणलाई संस्थागत गर्न बाध्य भयो। सन् 1950को सन्धि र त्यसपछिका गोप्य भनिने पत्राचारहरूले नेपाली राजनीतिज्ञहरूको आन्तरिक खिचातानी र सत्तामोहको फाइदा उठाउँदै भारतले नेपालमा आफ्नो रणनीतिक नियन्त्रणको जग बसाल्दै गयो। यो सन्धि केवल एक द्विपक्षीय सम्झौता मात्र थिएन, बरु यो त नेपालको राष्ट्रिय स्वायत्तता र सार्वभौमिकतालाई सीमित गर्ने भारतले प्राप्त गरेको अधिकार पत्र जस्तै थियो, जसको नकारात्मक प्रभाव नेपालले आजसम्म भोग्दै आएको छ। 2017 सालको कदम, राजा महेन्द्र, प्रजातन्त्र र क्षेत्रीय रणनीति। राजा महेन्द्रले 2017 साल पुस 1 गते जननिर्वाचित सरकारलाई अपदस्थ गरी संसदीय व्यवस्थाको अन्त्य गर्दै निर्दलीय पञ्चायती व्यवस्था लागू गरे। त्यतिबेला बीपी कोइरालाको सरकार थियो। उनी पुरै भारतपरस्त नभई प्रजातान्त्रिक राष्ट्रवादी देखिएका थिए, जसले भारतको सुरक्षा चासोलाई चुनौती दिइरहेको थियो।
यही कारणले बीपीको स्वतन्त्रतामुखी राष्ट्रवाद भन्दा राजा महेन्द्रको एकात्मक नियन्त्रणलाई आफ्नो दीर्घकालीन रणनीतिक स्वार्थका लागि कम जोखिमपूर्ण देख्यो। त्यसैले राजाले 2017 सालमा कु गर्दा भारतले मौन सहमति जनायो, जसलाई परोक्ष रूपमा राजालाई उचाल्ने नीतिको रूपमा लिइन्छ। राजा महेन्द्रको यो कदमले नेपालको राजनीतिमा ठूलो शून्यता र अन्यल सिर्जना गर्यो। भारतले सुरुमा प्रजातन्त्र पक्षधर नेपाली काङ्ग्रेसका नेताहरूलाई आफ्नो भूमिमा शरण र समर्थन दियो, जसले गर्दा राजा महेन्द्रलाई भारतले आफ्नो कदमलाई अलोकतान्त्रिक रूपमा हेरेको स्पष्ट सन्देश गयो। तर राजा महेन्द्र भारतको प्रभावबाट मुक्त हुने दृढ सङ्कल्पका साथ अघि बढे। उनले चीनसँगको सम्बन्धलाई मजबुत गराउँदै गए र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको गुट निरपेक्षताको नीतिलाई बलियो गरी स्थापित गरे। राजाको यस राष्ट्रवादी अडानलाई दबाउन भारतले विभिन्न रणनीतिहरू अख्तियार गर्यो। यही समयमा भारतको आन्तरिक र बाह्य परिस्थिति पनि अनुकूल थिएन। सन् 1964मा प्रधानमन्त्री जवाहरलाल नेहरूको निधन र सन् 1962को चीन भारत युद्धमा भारतले भोगेको पराजयले उसको क्षेत्रीय प्रभुत्वमा आँच आएको थियो। यी कमजोर क्षणहरूमा पनि भारतले आफ्नो रणनीतिक स्वार्थलाई भने छोडेन। भारतले राजा महेन्द्रलाई सन् 1965मा नेपालको सुरक्षा मामिला आफ्नो हातमा लिने गरी गोप्य सैन्य सम्झौता गर्न बाध्य पार्यो। यो सम्झौताले नेपालको सैनिक र सुरक्षा मामिलामा भारतको औपचारिक नियन्त्रणलाई निरन्तरता दियो। भारतले यसरी आन्तरिक रूपमा अस्थिर र अन्तर्राष्ट्रिय रूपमा कमजोर बनेको राजाको कदमको फाइदा उठाउँदै प्रजातान्त्रिक मूल्यको विरोधमा उत्रिएका राजालाई समेत आफ्नो रणनीतिक स्वार्थ पूरा गर्ने हतियारका रूपमा प्रयोग गर्यो। भारतको लागि नेपालमा को सत्तामा छ भन्ने कुरा गौण थियो। उसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा त आफ्नो सुरक्षा र जलस्रोतमाथिको नियन्त्रण कायम राख्नु थियो, जुन 2017 सालपछिको राजनीतिक अस्थिरतामा पनि ऊ सफल भयो। 46 सालको लोकतान्त्रिक सङ्घर्ष र नाकाबन्दी। नेपालमा पञ्चायती व्यवस्थाको अन्तिम चरण र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनाको आन्दोलन चल्दा पनि भारतले आफ्नो व्यापार र पारवहनको शक्तिलाई राजनीतिक हतियारका रूपमा प्रयोग गरी नेपाललाई घुँडा टेकाउन सफल भएको थियो। 2045 सालमा नेपालले आफ्नो रक्षा आवश्यकता पूरा गर्न चीनबाट थोरै मात्रामा हतियार आयात गर्ने जस्ता राष्ट्रिय स्वायत्तताका कदमहरू चाल्दा भारतले यसलाई आफ्नो सुरक्षा संवेदनशीलतामाथिको गम्भीर चुनौतीका रूपमा लियो। यसको जवाफमा भारतले 2045-46 सालमा नेपाल विरुद्ध कठोर र लामो आर्थिक नाकाबन्दी लगायो। नेपाल भारत बीच भएका व्यापार र पारवहन सम्झौताको म्याद सकिएको बहाना बनाएर भारतले नेपाल प्रवेश गर्ने सबैजसो नाकाहरू बन्द गरिदियो। यो नाकाबन्दी लगभग 13 महिनासम्म चल्यो। यो नाकाबन्दी केवल आर्थिक दण्ड मात्र थिएन, यो नेपालको सार्वभौम निर्णय क्षमतामाथि गरिएको राजनैतिक प्रहार थियो। नाकाबन्दीका कारण नेपालमा इन्धन, खाद्यान्न र अत्यावश्यक वस्तुहरूको चरम अभाव भयो, जसले गर्दा सर्वसाधारणको जनजीवन कष्टकर बन्यो। भारतको यो कदमले पञ्चायती शासन विरुद्धको जनआक्रोशलाई थप मलजल गर्यो र बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको माग गर्ने आन्दोलनलाई बल मिल्यो। नेपालमा आन्दोलन चलिरहेको बेला भारतले नाकाबन्दी जारी राख्नुले यो स्पष्ट हुन्छ कि उसको उद्देश्य केवल व्यापारिक सम्बन्ध सुधार मात्र थिएन, बरु नेपालको आन्तरिक राजनीतिक परिवर्तनलाई आफ्नो स्वार्थ अनुकूल व्यवस्थापन गर्नु थियो। अन्ततः 2046 सालको जनआन्दोलन सफल भएर बहुदलीय प्रजातन्त्र पुनर्स्थापित भएपछि नेपालले भारतसँग राजनीतिक रूपमा कमजोर र नैतिक दबावमा रहेर वार्ता गर्नु पर्यो। नयाँ बनेको अन्तरिम सरकारले भारतको दबावलाई स्वीकार गर्दै भारतको हित अनुकूल हुने गरी व्यापार र पारवहन सम्झौताहरूमा हस्ताक्षर गर्यो। भारतले नाकाबन्दीको अस्त्र प्रयोग गरेर नेपालको भूपरिवेष्टित अवस्थाको फाइदा उठायो र नेपाललाई आफ्नो सुरक्षा र विदेश नीतिमा भारतप्रति बढी लचकदार हुन बाध्य पार्यो। यस घटनाले भारतले नेपालको राजनीतिक अस्थिरता र आर्थिक कमजोरीलाई कसरी आफ्नो रणनीतिक प्रभुत्व कायम राख्ने उपकरणका रूपमा प्रयोग गर्छ भन्ने तथ्यलाई थप पुष्टि गर्यो। भारत प्रजातन्त्रको पक्षमा देखिए पनि उसको वास्तविक स्वार्थ नेपालको राष्ट्रिय स्वायत्ततालाई सीमित गरी आफ्नो क्षेत्रीय हैसियतलाई बलियो बनाउनु थियो। 2062-63को आन्दोलन राजनीतिक शून्यतामा भारतको प्रभाव। नेपालको पछिल्लो राजनीतिक इतिहास खासगरी 2052 सालमा माओवादी द्वन्द्वको सुरु भएपछि भारतलाई नेपालको आन्तरिक राजनीतिको व्यवस्थापनमा झन गहिरो हस्तक्षेप गर्ने मौका प्राप्त भयो। भारतले आफ्नो रणनीतिक स्वार्थलाई पूरा गर्न माओवादी द्वन्द्वलाई निकै ठूलो हतियारका रूपमा प्रयोग गर्यो। त्यतिबेला माओवादी नेता र कार्यकर्ताहरूले भारतको भूमिमा आश्रय, तालिम र सुरक्षित क्षेत्र प्राप्त गरिरहेका थिए।
यसरी भारतले आफ्नो भूमिमा नेपाल सरकार विरुद्ध युद्ध गरिरहेको शक्तिलाई आश्रय दिनुको मतलब यसलाई भारतले नेपालमा चलाएको एक किसिमको प्रोक्सी वार समेत भन्न सकिन्छ, किनकि उक्त समयमा भारतले माओवादीलाई नियन्त्रणमा राखेर नेपालको आन्तरिक राजनीतिमा आफूले चाहिए अनुसारको अस्थिरता सिर्जना गर्न सफल भइरहेको थियो। खासगरी 2058 सालको दरबार हत्याकाण्डपछि आएको राजनीतिक अस्थिरता र माओवादी द्वन्द्वको उत्कर्षले भारतलाई नेपालको आन्तरिक राजनीतिको व्यवस्थापनमा झन गहिरो हस्तक्षेप गर्ने मौका दियो। तत्कालीन समयमा माओवादी द्वन्द्वले देशको ठूलो भागलाई प्रभावित पारेको हुँदा प्रमुख राजनीतिक दलहरूबीच अविश्वास र कलह व्याप्त थियो। अझ 2058 सालको रहस्यमय घटनापछि राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएर संसदीय प्रजातन्त्रलाई भङ्ग गर्ने र शाही कदम चाल्ने कार्यले नेपालमा राजनीतिक रिक्तता र सङ्कटको अवस्था सिर्जना गर्यो। नेपालको यही रणनीतिक शून्यतामा भारतले फेरि आफ्नो रणनीतिक खेलका लागि मैदानका रूपमा नेपाललाई प्रयोग गर्यो। राजा ज्ञानेन्द्रले भारतको हस्तक्षेपकारी नीतिबाट मुक्त हुन र आफ्नो शासनलाई अन्तर्राष्ट्रिय वैधता दिलाउन चीनसँगको सम्बन्ध विस्तार गर्ने कदम चालेका थिए। यसै क्रममा चीनलाई सार्कको पर्यवेक्षक बनाउने उनको पहल भारतका लागि ठूलो असन्तुष्टिको विषय बन्यो, जसले नेपाल भारत सम्बन्धलाई थप चिस्याउनका लागि निर्णायक भूमिका खेल्यो। यसको जवाफमा भारतले नेपालको प्रमुख राजनीतिक शक्तिहरूलाई एकीकृत गर्ने रणनीति लियो। माओवादी र सात संसदीय दलहरूबीच भारतको राजधानी दिल्लीमा 12 बुँदे सहमति गराउनु भारतको सूक्ष्म र निर्णायक राजनीतिक इन्जिनियरिङ थियो। यस सहमतिले नेपालको राजनैतिक रोडम्यापको निर्धारण नेपालको भूमिमा नभई विदेशी भूमिमा भएको तथ्यलाई स्थापित गर्यो, जसले नेपाली नेतृत्वको आत्मसमर्पणवादी प्रवृत्तिलाई उजागर गर्यो। 2062-63 को जनआन्दोलन सफल भएर राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएपछि पनि भारतको हस्तक्षेप रोकिएन। भारतको सबैभन्दा ठूलो र विवादास्पद हस्तक्षेप 2072 सालमा नेपालको संविधान जारी हुने बेलामा देखियो। वास्तवमा संविधान जारी गर्ने क्रममा भारतले गरेको उक्त हस्तक्षेप केवल द्विपक्षीय सम्बन्धमा आएको अस्थायी चिसोपना मात्र थिएन, बरु यो त भारतको परम्परागत भू-राजनीतिक स्वार्थ, क्षेत्रीय प्रभुत्वको चाहना र नेपालको आन्तरिक मामिलामाथि कायम राख्न खोजेको विशेषाधिकारको स्पष्ट अभिव्यक्ति थियो। नेपालले भारतको दबावलाई बेवास्ता गरेर यसरी संविधान जारी गर्दा भारतले यसलाई आफ्नो क्षेत्रीय शक्ति र सुरक्षा चासोमाथि सीधा चुनौतीको रूपमा लियो। भारत नेपालको संविधानका केही प्रावधानहरूमा असन्तुष्ट थियो, जस्तो कि भारतले नेपालको मधेसी दलहरूको मागलाई बलियो समर्थन गर्दै तराई मधेसका जिल्लाहरूलाई मात्र समेटेर प्रदेशहरू बनाउन चाहन्थ्यो। यसको मूल उद्देश्य सीमावर्ती क्षेत्रमा आफ्नो सामाजिक र राजनैतिक प्रभावलाई दीर्घकालसम्म सुरक्षित राख्नु थियो। रणनीतिक रूपमा भारतका लागि यसको निकै ठूलो महत्त्व छ। त्यसो त नेपालले भारतको दबाव सहेरै भए पनि संविधान जारी गर्यो, तर यसको परिणाम नेपालले कष्टकर रूपमा भोग्नु पर्यो। मतलब नेपालको संविधान भारतको चाहना अनुरूप नहुँदा भारतले नेपालमा अघोषित नाकाबन्दी लगायो। यो नाकाबन्दी नेपालको सार्वभौम संविधान सभाले गरेको निर्णयमाथि सीधा प्रहार थियो। भारतले नेपालको भूपरिवेष्टित अवस्थाको फाइदा उठाउँदै जनताको आधारभूत आवश्यकताहरूलाई राजनीतिक मोलतोलको हतियार बनायो। यस नाकाबन्दीले नेपालको अर्थतन्त्र र जनजीवनमा ठूलो क्षति पुर्यायो र नेपालको आपूर्ति व्यवस्थामा भारतमाथिको परनिर्भरतालाई पुनर्स्थापित गर्यो। 2082 को विद्रोह नेपालको सार्वभौमिकतामा नयाँ चुनौती। नेपालमा हरेक ठूलो राजनीतिक परिवर्तन वा सङ्कटको चरणमा राष्ट्रिय हितको मुद्दा सौदाबाजीको विषय बन्ने गरेको इतिहास छ। सम्भवतः 2082 सालको राजनीतिक परिवर्तनपछि पनि नेपालले धेरै कुरा गुमाउनेछ। यसको केन्द्रबिन्दुमा चुच्चे नक्सा पर्नेछ। नेपालले 2077 सालमा सर्वसम्मत रूपमा पारित गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नयाँ नक्सामा समेटेको छ। यो नक्सा केवल भूगोलको प्रतिनिधित्व मात्र नभई नेपालको राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको प्रतीक बनिसकेको छ, तर यही नक्सा भारतका लागि टाउको दुखाइको विषय बन्न पुगेको थियो। यसपटक भएको नेपालको राजनीतिक परिवर्तनमा पनि भारतले निकै ठूला कदमहरू चाल्न सक्छ। यस अन्तर्गत जलस्रोतका ठूला परियोजनाहरू जस्तो कि पञ्चेश्वर, माथिल्लो कर्णालीमा भारतको एकाधिकार सुनिश्चित गर्ने गरी असमान सन्धिहरूमा हस्ताक्षर गराउने, नेपालको परराष्ट्र नीतिमा भारत केन्द्रित सन्तुलन कायम राख्न बाध्य पार्ने र नेपालको सुरक्षा निकायहरू विशेष गरी नेपाली सेना, सशस्त्र प्रहरीमाथि भारतको प्रभाव र सुरक्षा संयन्त्रलाई थप बलियो बनाउने कदमहरू पर्न सक्छ। यति मात्र होइन, भारतले नेपालको तराई मधेसको राजनीतिलाई प्रयोग गरेर अङ्गीकृत नागरिकता जस्ता संवेदनशील राष्ट्रिय विषयहरूमा आफ्नो स्वार्थ अनुकूल नीति बनाउन दबाब दिन सक्छ, जसले नेपालको जनसाङ्ख्यिक सन्तुलन र राष्ट्रिय एकतामा दीर्घकालीन असर पार्न सक्छ। नेपालको राजनीतिक नेतृत्वले आन्तरिक एकता र प्रमुख राष्ट्रवादको बलियो अडान नलिने हो भने आगामी दिनमा नेपालले केवल चुच्चे नक्साको मुद्दा मात्र गुमाउने छैन, बरु राष्ट्रिय स्वायत्तता र सार्वभौमिकताको बाँकी रहेको अंश पनि भारतको रणनीतिक चेपुवामा परेर कटौती हुने गम्भीर खतरा विद्यमान छ। सायद हामीमध्ये धेरैले सोचिरहेका हौंला, अहिलेको राजनीतिक परिवर्तनमा बारबरा फाउन्डेसन र अमेरिकाको मुख्य हात रहेको छ। तर हाम्रो यो सोचाइ गलत पनि हुन सक्छ, किनकि यतिबेला बाहिरी सतहमा भारत र अमेरिका बीचको सम्बन्धमा दरार देखिए पनि नेपालसँग सम्बन्धित भित्री गोप्य मिसनहरू उनीहरू एकसाथ चलाउने गर्छन्, किनकि उनीहरूको दुश्मन एउटै छ। त्यसैले बारबरा फाउन्डेसनको नाम आउनु अनि दलाई लामाको सन्देश आउनु यो एक सुनियोजित चाल पनि हुन सक्छ, किनकि यसले एकातिर नेपाली मानसिकतामा भारत विरोधी भावनालाई कमी गर्नेछ भने अर्कोतिर भारतले अन्य मिसनहरू चुपचाप सम्पन्न गर्नेछ जुन दशकौंदेखि थन्किएर बसेका छन्। नेपालको राजनीतिक नेतृत्वले आन्तरिक शक्ति सङ्घर्षमा अल्झिएर राष्ट्रिय हितलाई बन्धक बनाउँदा भारतले त्यसको फाइदा उठाउने क्रम दशकौंदेखि चल्दै आएको छ। नेपाललाई भुटान बनाउने ठूलो रणनीतिक उद्देश्य सफल नभए पनि भारतले नेपाललाई रणनीतिक रूपमा कमजोर, अस्थिर र आर्थिक रूपमा परनिर्भर बनाइराख्ने नीति अख्तियार गर्दै आएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता भइसकेको हुँदा पुरै भूगोल भारतमा विलय गराउन त असम्भव होला, तर देश टुक्रिने खतरा भने अझै पनि कायम नै छ। वास्तवमा नेपालको आन्तरिक कलह, सरकारहरूको अस्थिरता र नेताहरूको सत्तामोहकै कारण भारतलाई नेपालको राजनीतिमा रिमोट कन्ट्रोल गर्ने अवसर निरन्तर प्राप्त हुँदै आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।